वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरणकमलेभ्यो नमः। ॐ क्लीं कृष्णाय नमः। ॐ ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे। समादरणीय दर्शकवृन्द नमस्कार, जय श्री मुक्तिनाथ। पालिका टेलिभिजनको प्रातःकालमा प्रसारण हुने पञ्चाङ्ग सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस् आजको शुभ बिहानीसँगै आजको पञ्चाङ्ग। आज मिति 2083 साल श्रावण 14 गते बिहिबार, 2026 जुलाई 30 तारिक, श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, रौद्रनाम संवत्सर। पञ्चाङ्ग निर्णय अनुसार श्रावण महिनाको कृष्ण पक्षको प्रतिपदा तिथि, श्रवण नक्षत्र, आयुष्मान योग, बालक करण, आनन्दादि योगमा ध्वज। सूर्योदय आज बिहान 5:26 जाँदा हुनुभयो भने सूर्यास्त बेलुका 6:53 जाँदा हुनुहुनेछ। चन्द्रमा आज मकर राशिमा गोचर गर्दै हुनुहुन्छ भने श्री सूर्य कर्कट राशिमा गोचर गरिरहनु भएको छ। आज जन्मने बच्चाहरूको नामको पहिलो अक्षर खी, खु, खे, खो बाट उठ्नेछ, मकर राशि हुनेछ र अगाडि नाम राशि परिवर्तन हुँदै जानेछ। आजको दिनको फल बिहान 5:25 देखि 7:06 सम्म शुभ बेला रहेको छ। 7:06 देखि 8:47 सम्म रोग बेला रहेको छ। 8:47 देखि 10:29 सम्म उद्वेग बेला रहेको छ। 10:29 देखि 12:10 सम्म चर बेला रहेको छ। 12:10 देखि 1:51 सम्म लाभ बेला रहेको छ। 1:51 देखि 3:32 सम्म अमृत बेला रहेको छ। 3:32 देखि 5:13 सम्म काल बेला रहेको छ। 5:13 देखि 6:45 सम्म शुभ बेला रहेको छ। हामीले केही कार्य गर्दैछौँ भने शुभ बेला, लाभ बेला, अमृत बेलामा गर्दाखेरि हाम्रो कार्य सिद्धि हुनेछ। र आज हामी शुभ दिनमा उपस्थित भएका छौँ। आजको दिन गुरुलाई लक्ष्मीनारायण भगवानको स्मरण, ध्यान, पूजा अर्चना गर्दा हाम्रा धेरै जन्मका पापहरू पनि नाश हुनेछन्। र आजको दिनमा हामीले कुन बारमा तेल लगाउँदाखेरि के फाइदा हुन्छ भन्ने थोरै जानकारीका साथ राशिफलमा प्रवेश गर्नेछौँ। आइतबार तेल लगाउँदाखेरि रोग लाग्न सक्दछ र सोमबार हामीले तेल लगायौँ भने तेज बढ्दछ। त्यस्तै मङ्गलबार तेल लगायौँ भने आयु कम हुन्छ, चाँडै मृत्यु हुन सक्छ। त्यस्तै बुधबार तेल लगायौँ भने लक्ष्मीको आगमन हुन्छ, धन वृद्धि हुन्छ। त्यस्तै बिहिबार हामीले तेल लगायौँ भने धन हानि हुन्छ। शुक्रबार तेल लगायौँ भने विभिन्न प्रकारका विपत्तिहरू हाम्रो जीवनमा आइलाग्दछन् र शनिबार तेल लगायौँ भने धन बढ्छ, ढुकुटीमा वृद्धि हुँदै जान्छ। त्यस्तै प्रकारले हामीले षष्ठी, द्वादशी, औँसीमा भने कहिल्यै पनि शरीरमा तेल घस्नु हुँदैन भन्ने सन्देशका साथ आउनुहोस् आजको दिन हाम्रो के कस्तो रहेको छ राशिफल श्रवण गरौँ। मेष राशि। मेष राशि हुने जातकहरूको लागि सामाजिक वा राजनीतिक क्षेत्रमा लागेकाहरूको लागि पद प्रतिष्ठा मिल्ने दिन रहेको छ। आम्दानी सामान्य रहे पनि दीर्घकालीन लगानीका लागि सम्झौता हुन सक्छ।
परिवारमा तपाईको निर्णयको सम्मान हुनेछ। स्वास्थ्य अनुकूल रहने देखिन्छ। त्यस्तै वृष राशि। वृष राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा सहकर्मीहरूसँग अनावश्यक वाद विवादमा नपर्नुहोला। काममा बाधा आउन सक्छ। आज कसैलाई पनि ठूलो रकम ऋण नदिँदा उपयुक्त हुन्छ। आज दिएको ऋण फिर्ता आउन गाह्रो हुनेछ। त्यस्तै मानसिक रूपमा केही अशान्ति महसुस हुन सक्छ। योग ध्यान गर्दा राम्रो हुने देखिन्छ। त्यस्तै मिथुन राशि। मिथुन राशि हुने जातकहरूको लागि व्यापार विस्तारका योजनाहरू सफल हुनेछन्। नयाँ क्षेत्रमा हात हाल्ने अवसर मिल्नेछ। शेयर बजार वा वित्तीय कारोबारबाट राम्रो नाफा कमाउन सकिनेछ। घरमा कुनै माङ्गलिक वा धार्मिक कार्यको योजना बन्नेछ। सम्बन्ध सुमधुर रहने देखिन्छ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने जातकहरूको लागि हाकिम वा माथिल्लो निकायहरूसँग कुरा गर्दा नम्र हुनुहोला। जागिरमा स्थानान्तरणको योग हुन सक्छ। व्यावसायिक काममा केही अतिरिक्त खर्च हुन सक्ने योग देखिएको छ, तर त्यो लगानी बलियो बन्नेछ। कार्यव्यस्तताका कारण जीवनसाथी घर परिवारलाई समय दिन नसक्नुहुनेछ। आजको दिन भगवानको स्मरण गर्नुहोस्, हजुरको दिन शुभ रहनेछ। त्यस्तै सिंह राशि। सिंह राशि हुने जातकहरूको लागि वैदेशिक क्षेत्र वा वैदेशिक रोजगारको लागि तयारी हुनुहुन्छ भने आजको दिन लाभदायक देखिएको छ। भाग्यको बलले रोकिएका कामहरू सुचारू हुने देखिन्छ। गुरुहरू मान्यजनहरूको मार्गनिर्देशनले हजुरहरूको कार्यहरू सफल हुनेछ। परिवारमा सुख शान्तिको वातावरण रहने देखिन्छ। त्यस्तै कन्या राशि। कन्या राशि हुने जातकहरूको लागि नयाँ सम्झौता वा ठुला निर्णयहरू आजको दिन नलिँदा उत्तम मानिनेछ। आकस्मिक रूपमा स्वास्थ्यमा औषधि उपचारमा धन खर्च हुने योग देखिन्छ। स्वास्थ्यको मामलामा आज हेलचेक्राइ नगर्नुहोला। साथीको स्वास्थ्यमा, जीवनसाथीको स्वास्थ्यमा केही समस्या हुने देखिन्छ। पूर्ण रूपमा स्वास्थ्यमा ध्यान दिँदा राम्रो हुनेछ। त्यस्तै तुला राशि। तुला राशि हुने जातकहरूको लागि सार्वजनिक जीवन वा सामाजिक छविमा सुधार आउने देखिन्छ। नयाँ व्यावसायिक साझेदारी भेटिनेछन्। व्यापारबाट सोचेभन्दा निकै राम्रो फाइदा हुने योग रहेको छ। मनमा प्रसन्नता छाउनेछ। केही खर्च, मनोरञ्जनका कुराहरू खरिद गर्दा केही खर्च हुन सक्छ। खर्चमा ध्यान दिनुहोला। प्रेम सम्बन्धमा रहेकाहरूको लागि आजको दिन अविस्मरणीय सुखद रहने देखिन्छ। त्यस्तै वृश्चिक राशि। वृश्चिक राशि हुने जातकहरूको लागि पुराना अट्किएका कानुनी वा अदालतीय मामलाहरू तपाईको पक्षमा हल हुने देखिन्छ। कार्यक्षेत्रमा लागेकाहरूको लागि अझै मेहनत गर्नुपर्ने देखिन्छ। प्रोत्साहन भत्ता मिल्नेछ। शारीरिक रूपमा फुर्तिलो महसुस गर्नुहुनेछ। रोगबाट मुक्त हुने योग रहेको छ। त्यस्तै धनु राशि। विद्यार्थीवर्गहरूको लागि कुनै नयाँ शैक्षिक कोर्स वा भाषा सिक्नको लागि आजको दिन अत्यन्तै उत्तम मानिएको छ। सृजनशील काम वा कलात्मक क्षेत्रबाट आर्थिक लाभ हुने देखिन्छ। सन्तानको प्रगतिले हजुर अत्यन्तै प्रसन्न हुनुहुनेछ। त्यस्तै मकर राशि। मकर राशि हुने जातकहरूको लागि कार्यक्षेत्रमा आज केही ढिलासुस्ती हुन सक्छ। मानसिक रूपमा ध्यान केन्द्रित हुन गाह्रो होला। जग्गा जमिन वा सवारी साधन खरिद बिक्री सम्बन्धी काममा हस्तान्तर नगर्नुहोला। हतारमा कुनै पनि निर्णय नलिनुहोला। धैर्य धारण गर्नुहोला र आफ्ना नजिकका साथीहरूसँग सानोतिनो कुरामा मनमुटाव हुन सक्छ। बाणीमा संयमता अपनाउँदा राम्रो हुनेछ।
त्यस्तै कुम्भ राशि। कुम्भ राशि हुने जातकहरूको लागि सञ्चार मिडिया वा लेखन क्षेत्रमा लागेकाहरूको लागि आजको दिन विशेष रूपमा सफल रहने देखिन्छ। साथीभाइ वा दाजुभाइको पूर्ण सहयोग मिल्ने रहेको छ र रोकिएका कामहरू पनि बन्दै जाने योग रहेको छ। छोटो तर रमाइलो यात्राको योग रहेको छ। त्यस्तै मीन राशि। मीन राशि हुने जातकहरूको लागि व्यापारमा नयाँ रणनीति अपनाउनुहुनेछ, जुन भविष्यको लागि निकै फाइदाजनक साबित हुनेछ। कुटुम्ब वा मामली पक्षबाट धन उपहार हुने योग रहेको छ। खानपिनमा नियन्त्रण राख्नुहोला। पेट कलेजो सम्बन्धी समस्या देखिन सक्छ। पूर्ण स्वास्थ्यमा ध्यान दिँदा राम्रो हुनेछ भन्दै आजको पञ्चाङ्ग सो कार्यक्रमबाट म सुधा अच्युत प्रिया बिदा हुन चाहन्छु। हजुरहरू सबैको दिन मङ्गलमय रहोस्। नमस्कार।